ल आज चाहिँ मौसम यस्तो क्लियर भएको छ, माउन्टेन भ्यू हेर्नको लागि चाहिँ साह्रै राम्रो दिन भएको छ आज। अहिले म चाहिँ यो पुरानो एयरपोर्ट को छेउबाट ल पारी देखिने कुन चाहिँ हिमाल हो ठ्याचा चिन्नु गाह्रो भयो, माछा पुछुरे पल्लो चिन्नै गाह्रो भयो कुन चाहिँ हिमाल हो त्यो। पोखरा सिटी चाहिँ यस्तो छ है, टुरिज्म एरिया चाहिँ लगभग नेपालको नम्बर 1 नै होला यो पोखरा चाहिँ टुरिज्म एरिया। ल हेर्नुहोस् हिमालको सिन मजाले हेर्न पाइयो, यहाँनिर ताल हेर्न पाइयो, यति राम्रो छ कि यति राम्रो छ पोखरा सिटी। त्यसैले टुरिस्टहरू पनि पोखरा भनिसकेपछि र इन्डियनहरू पनि नेपाल आइसकेपछि उनीहरूको बस्ने चाहना चाहिँ यहाँ पोखरा हुन्छ अरे टुरिस्टहरूको चाहिँ। यति राम्रो छ कि यति राम्रो छ, सरसफाइमा चिटिक्क छ काठमाडौँभन्दा पोखरा। अब यता ताल हेर्दै आनन्दले मस्त बसेर तालको माछा खान पाइयो, हिमालय हेर्न पाइयो, प्याराग्लाइडिङ चढ्न पाइयो, यति राम्रो छ नि। ओहो टुरिज्म एरिया त्यतिकै भनेको होइन नि पोखरालाई। ल हेर्नुहोस् हिमाल त यहीँ हातले छोएको जस्तै हुन्छ। ल अहिले चाहिँ म पृथ्वी चोकतिर आइपुग्न लाग्यो। काठमाडौँतिर गाडी लाग्ने अथवा चितवनतिर पूर्वतिर जाने गाडीहरू सबै यतैबाट यही पृथ्वी चोकबाट लागिन्छ होइन, लाग्छ। ल म ठ्याक्कै बसहरू लाग्ने ठाउँमा आइपुग्यो, तपाईँहरूलाई म त्यो पनि देखाउँछु। भिडियो हेरेर साथ दिनुहोला सबैजनाले, सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूकै साथ सपोर्टले गर्दा नै हामी जस्तो सानो भ्लगरहरूलाई टेवा पुग्नेछ, एउटा इँटा थपेको जस्तो हुन्छ होइन। ल यही हो। ल काठमाडौँ पूर्वतिर पश्चिमतिर गाडी लाग्ने ठाउँ मेन जङ्सन यही हो। ल है ल सहर बजार पोखराको सिटी यस्तो छ। ल मामाहरूले भान्जाहरूलाई दक्षिणा लगाइदिँदै पनि छ है। ल यहाँ पुल पनि बन्द रहेछ। यो चाहिँ पुरानो पुल अहिले हामी हिँडेको हो, दुईपट्टि पिलर उठाइरहेको छ। यहाँ पनि नयाँ बानेश्वरको जस्तो आकाशी पुल। ओहो यो बन्यो भने त पोखरा सिटी चाहिँ झनै छुट्टै। अब यो चाहिँ पुरानो बाटो, अब बाटो पनि यति राम्रो बन्दैछ नि पोखरासँग आइपुग्न लगभग अब धेरै छैन, लगभग 90% बाटो बनिसकेछ, अब 10% मात्र बन्न बाँकी छ। काठमाडौँ पोखरा त्यसपछि त 5 घन्टामा सर्र आइपुगिन्छ। ल यही पोखराको सिटी छुनीसम्म बाटो बनिसक्यो, अब केही ठाउँ मात्र बन्न बाँकी छ, एक दुई ठाउँ, एक दुई किलोमिटर, एक दुई किलोमिटर नत्र भने लगभग 90% बाटो सबै बनिसक्यो। ल बन्दै पनि छ, डोजरले खन्दैछ, एकतर्फी बनिसक्यो, अब तल्लो साइड बन्न बाँकी छ है।
होइन के हो यो बाइकको सर्भिसिङ छैन कि के हो, खत्रै धुवाँ छोडिदिएको छ त। ल टुरिस्ट बस पोखराको कुना काप्चा सबै भिजिट गर्न पाइयो, टुरिज्म एरिया घुम्न पाइयो, यति राम्रो छ नि। ओहो, बस्ने लायकको ठाउँ चाहिँ पोखरा हो के। I like this Pokhara. जिन्दगीमा पैसा कमायो भने पोखरामा बस्नेतर्फ पनि, पोखरामा बस्ने सोच पनि गरेको छु। यति राम्रो ठाउँ हो। ल अहिले चाहिँ हामी यता के भन्छ बुद्ध चोक आइपुग्यो। पहिला चाहिँ यहाँ ठुलो मेन जक्सन चोक थियो, अहिले त सबै यो नयाँ बाटो बनेर अब चोक पनि हुने हो कि नहुने हो। यहीँ थियो ठुलो चोक, बिहान भएर होला अहिले जाम पनि परेन चोकमा, नत्र यहाँ यो पृथ्वी चोकमा बुद्ध चोकमा चाहिँ अलि जाम पनि हुन्थ्यो। ल काठमाडौँ जानेहरू, नारायणघाट, पोखरा हो सबै यहाँ बुद्ध चोक, पृथ्वी चोक हुँदै बुद्ध चोकमा आउने हो। भेनु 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 जोस सामुदायिक परिवर्तनको लागि हिँड्ने क्रममा आज लगभग 35 देखि 40 जिल्ला घुम्न पाइयो होइन। आफ्नो समुदायको गाउँ गाउँ, ठाउँ ठाउँ, सहर बजार, ढोका ढोकामा पुग्न पाएको छ, भिजिट गर्न पाएको छ। यही नै मेरो खुसीको कुरा हो। अहिले चाहिँ यहाँबाट म बेकनास तालचोकतिर जाँदैछु होइन। बेकनास ताल पनि यति राम्रो छ कि आमा, फेवा तालभन्दा पनि सफा, यस्तो दामी छ। अनि एक दिन चाहिँ बेकनास तालको उत्तालोपट्टि छेउमा चाहिँ माझीकुना भन्छ, त्यहाँको फेमस भनेको चाहिँ माछा खान जाने हो। एक दिन त्यहाँ पनि पुगिनेछ माछा खान। ल अहिले चाहिँ हामी एयरपोर्ट चाहिँ यताबाट हो है, पोखरा एयरपोर्ट जाने चाहिँ। यति राम्रो छ नि पोखराको एयरपोर्ट। ओहो, ल जानु पर्यो यसलाई ओभरट्याक गरेर। यो यसको पछि हिँड्यो भने फेरि अहिले म त्यहाँ समयमा पुग्न सकिँदैन। ल यो चाहिँ यता राइट जाने रहेछ। ल चलो भाइ, चलो चलो चलो। आमामा खतरा हाँक्दियो त यार जिप त। ओहो के हो, खत्रै रन्का ल त, रन्का बुढे रन्का रन्का। आमामा गइदियो त यार सोल्टी त फुत्तै। ओ कहाँ पुग्न पनि थियो, सोल्टीलाई हतार छ जसो गयो। जिप सोल्टी। ल यहाँ बस पछाडि पछाडि रहेछ। खत्रै रन्का ल्यायो त यार सोल्टीले त। ओहो होइन, यसलाई गुवा थियो कि मुता थियो हो, यत्रो जोडले रन्का ल्यायो। कुरो रमाइलो है गाइज, नरिसाउनु होला। अब यहाँ अफरोड त फेरि खत्रै किङ हो नि त हामी त। त अफरोड त राजा हो नि फेरि। यस्तो यस्तो भएर त साइड लाए हुन्छ हौ, साइड लाए हुन्छ। हिँड चल्दै भाइ, चल्दै चल्दै। ए ए ए आमा के हो यस्तो त फेरि अफ रोड त किङ हो किङ। यतै यो केटो फेरि डिस्टर्ब गर्नु लाग्यो। अरे किङ हो किङ, अफ रोड किङ हो। छोडेन, यताबाट बाइक आयो। अफ रोड किङ हो सोल्टी, अफ रोड किङ। हामी त फेरि अफ रोडको त राजै हो नि, राजै। त्यत्तिकै फरवर्ड, त्यत्तिकै स्कर्पियो त भनेको होइन नि, अफ रोड किङ हो, अफ रोड किङ। ल यहीँ हो, अलिकति बाटो नबनेको भने पोखराको लगभग सब बन्दैछ हौ। पुलहरू सबै बनाउन लागिसक्यो, बन्न आँटिसक्यो। अब चाहिँ पोखरा चाहिँ सर बरु त्यो बुद्ध एयर तारा एयर यति एयरले हल्लाउँछ होला, तर यो मुगलिन टु पोखराको बाटोमा चाहिँ सर्रै हुन्छ है। यस्तो चिल्लो छ नि बाटो पनि, आमा। ए भाइ अफरोड त फेरि खतरा हो नि, त्यस्तो चाहिँ अब जिपहरू त साइड लाग्छ साइड। ल यति बाटो बन्न बाँकी छ, यति बन्यो भने त पोखरा त खिल्ल आइपुग्छ। ए यस्तो चाहिँ अब स्कुटर बाइकहरू त सानो गल्लीमा मात्र हो कि, नत्र त साइड लाग भाइ हो, साइड लाग भन्ने हो। काठमाडौँ पोखरा जाँदै रहेछ है त्यो माइक्रो चाहिँ। अब कति घन्टामा पुगिन्छ भने त्यो लगभग अहिले 7 बजे 8 बजे होला, 8 भनिसकेपछि 12-1 बजीतिर त्यो चाहिँ काठमाडौँ पुग्छ त्यो माइक्रो।